नमस्कार दर्शकवृन्द, यो सरकारको आयु कति होला? तपाईहरुलाई के लाग्न सक्छ? यो 84 सम्मै जान्छ? जसरी नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले दाबी गर्ने गर्दछन्, प्रमुख नेताहरूले, त्यही अनुसार 2084 सालसम्मै जान सक्छ यो गठबन्धन? नेपाली कांग्रेसका नेताहरूका, निर्णायक तहका नेताहरूका अभिव्यक्ति सुन्ने हो भने त यो सरकार ढल्नै आँटेको छ, फुट्नै आँटेको छ, मात्र औपचारिक घोषणाको प्रतीक्षा छ। र पछिल्लो समय विशेष गरेर चाहे त्यो भूमि विधेयकको कुरा होस्, अध्यादेशको रूपमा लिएर आउन खोजेको भूमि विधेयक अध्यादेशको रूपमा सफल हुन सकेन, असफल भयो जसपा नेपालको असहयोगको कारणले। र अहिले विधेयकको रूपमा जसरी फास्ट ट्र्याकमा अगाडि बढाउनका निमित्त एमाले प्रयत्नशील छ र नेपाली कांग्रेस, त्यसमा पनि नेपाली कांग्रेसका दुईजना महामन्त्रीहरू गगन कुमार थापा र महामन्त्री विश्वप्रकाश शर्माले यसमा संशोधन प्रस्ताव पेश गरेका छन् र उनीहरूले विशेष गरी नेपाली कांग्रेसले समितिमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ, व्यापक छलफलपछि यसमा सुधार हुनुपर्छ र सुधारसहित आउनुपर्छ, यो लटरपटर गरेर लिएर आउन पाइँदैन भनेर आफ्नो धारणा राखिराखेका छन्। अर्को विषय cooling off period. Cooling off period भनेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत रूपमा कुलिङ अफ पिरियड 2 वर्षसम्मलाई राख्ने भन्ने समझदारी भएको हो। तर एकाएक रहस्यमय ढङ्गले, चमत्कारिक ढङ्गले एकाएक 2 वर्षको कुलिङ पिरियड राख्ने व्यवस्था गायब पारिन्छ। त्यहाँ छलछाम हुन्छ, त्यहाँ छलकपट हुन्छ र उक्त छलकपटका विरुद्ध संसदीय छानबिन समिति पनि गठन हुन्छ। तर संसदीय छानबिन समिति आवश्यक थिएन भन्ने कुरा केबाट पुष्टि हुन्छ भने यो कसरी भएको हो भन्ने कुरा जगजाहेर थियो। त्यो कसरी पनि पछिल्लो समय पुष्टि भएको छ भने नेकपा एमालेका 5जना सांसदले सामूहिक रूपमा कुलिङ अफ पिरियड राख्नुपर्छ, त्यो हटाउनुपर्छ, त्यो आवश्यक छैन, कुलिङ अफ पिरियड आवश्यक छैन भनेर उनीहरूले त्यो हटाउनका लागि संशोधन प्रस्ताव पेश गरेका छन् राष्ट्रिय सभामा। यसबाट पनि प्रष्ट हुन्छ कि त्यहाँ त्यो सुनियोजित थियो, त्यो मात्र दुर्घटना थिएन, त्यो मानवीय त्रुटि थिएन, भुलवश भएको थिएन, त्यो टाइपिङ मिस्टेक थिएन, त्यो योजनाबद्ध थियो। र यसमा उच्च तहको राजनीतिक नेतृत्व र उच्च तहको प्रशासनिक नेतृत्व जोडिएको थियो। प्रशासनिक नेतृत्वहरू कसरी परेड खेल्दै दैलो दैलो कुदेको थियो त्यो हामीले देखेकै विषय हो। दर्शकवृन्द, यो विषयमा नेपाली कांग्रेसका नेताहरूले अत्यन्त कठोर प्रतिक्रिया दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त यही अवस्था रहने हो भने यो गठबन्धन जाँदैन, यो सहकारी अगाडि बढ्दैन भन्ने सम्मको प्रतिक्रिया दिएका छन्।
यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनवटा दृष्टिकोणहरू हुन्छन् भन्ने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीज्यूले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ। अर्को विषय पनि सँगैमा आग्रह गर्नुपर्ने विषय छ, अध्यादेश आउँदै गर्दा संसदमा आइसक्दा त्यसले 60 दिनको बाध्यात्मक व्यवस्था बमोजिम प्रतिस्थापन विधेयक ल्याउनका लागि पहिलो बैठकबाटै स्वीकृत भएर जाने व्यवस्था जस्तो विधेयकमा हुँदैन। भूमि विधेयकको सन्दर्भमा अहिले अलि बढी हतारो गर्न खोजिएको, मन्त्रीजीले हतारो गर्न खोजेको, पछिल्तिर प्रधानमन्त्रीजीको पनि चाहिँ सायद समर्थन रहेको हो कि भन्ने खालका हाम्रा बुझाइहरूलाई प्रधानमन्त्रीजीले गम्भीरतापूर्वक लिनुपर्छ। भूमि विधेयक पारित हुनुपर्छ, तर भूमि विधेयक पारित गर्ने भन्दै गर्दाखेरि संसदमा हतारोमा ल्याइराखेर लटरपटर गरिराखेर हुँदैन।
गहन छलफल गरेर, संवाद गरेर, समितिमा लिएर गइराखेर हाम्रा विमतिहरूलाई पनि घटाएर हामी दुईटा दलको बिचकै विमतिलाई घटाइसकेपछि अरू दललाई पनि कसरी गाँस्न सकिन्छ, गाँस्ने प्रयास गर्नुपर्छ। यो दुईटा कुराको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीलाई आज सार्वजनिक रूपमा अपिल पनि गर्नु छ, आग्रह पनि गर्नु छ, सरकारलाई सफल पनि बनाउनु छ। तर सफल बनाउने शर्त भनेको जे आउँछ त्यसैलाई चुप लागेर जे आउँछ मजाले पचाउँछ भन्ने विज्ञापन जस्तो नेपाली कांग्रेस पार्टी जे आउँछ त्यसलाई मजाले पचाउने कुरासँग सहमत छैन। नेपाली कांग्रेस पार्टी छलफल गर्छ, बहस गर्छ, विमति राख्छ, फेरि सँगसँगै सहमति र सहकार्य गरेर जान्छ।
त्यस्तै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले यो गठबन्धन 84 सालसम्मै जाओस् भन्ने हाम्रो चाहना छ, तर कांग्रेसका मूल मुद्दाहरूमाथि यदि नजरअन्दाज गरियो भने त्यसरी जान सक्दैन, फरक दृश्यहरू हुन सक्छ भनेर उनले यहाँ आफ्नो धारणा राखेका छन्। बीपी स्मृतिको कार्यक्रम थियो। उक्त कार्यक्रममा बोल्दै कांग्रेस प्रवक्ताले पनि अत्यन्तै कडा शब्दमा यो भूमि विधेयकको कुरा होस् चाहे कुलिङ अफ पिरियडको विषय होस्, यसमा प्रष्टता आवश्यक छ, नेपाली कांग्रेसले प्रष्ट भन्न सक्नुपर्छ आफ्ना मूलभूत मान्यताहरू भनेर बताएका छन्। र प्रवक्ताको कुरा सुन्दा पनि गठबन्धनको आयु धेरै छैन भन्ने कुरा प्रष्ट सङ्केत देखा परेको छ।
कुनै पनि पार्टीलाई व्यवहारिक रूपमा बहुमत ल्याउन गाह्रो छ यो मिश्रित निर्वाचन प्रणालीले गर्दा। त्यसो हुनाले जुन चाहिँ संविधान संशोधनको विषय 7 बुँदामा परेको छ, हाम्रो केन्द्रीय समितिले नै पास गर्यो, त्यसलाई कार्यान्वयनमा ढिलै भए पनि अगाडि लानु पर्यो। र गठबन्धनको सरकार भनेको एक अर्काको दृष्टिकोणलाई स्वीकार गरेर मात्रै गठबन्धन सफल हुन सक्छ। म जे चाहन्छु त्यही नै ध्रुव सत्य हो, त्यसकारण म जे चाहन्छु अरूले किन नमाने होला भन्ने जुन मानसिकता छ त्यो मानसिकता चाहिँ हट्नुपर्छ। र यसमा प्रधानमन्त्रीको बढी भूमिका हुन्छ, नेतृत्वदायी भूमिका खेल्नु पर्यो। र यसमा चाहिँ नेपाली कांग्रेसको जुन जायज दृष्टिकोण छ, नचाहिने कुरा नेपाली कांग्रेसले राख्दै राख्दैन, यसै पनि उदार पार्टी हो, त्यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गर्नको लागि म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु यहाँबाट। जस्तो अघि पनि कुरा उठ्यो, अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्यो, त्यसमा नेपाली कांग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनैपर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। एकलौटी त्यसमा चाहिँ लाग्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन। त्यसो हुनाले यो गठबन्धन सरकार 84सम्म निरन्तर जाने एउटा निर्णयसहित अगाडि बढेको छ, त्यो हामी चाहन्छौँ। तर त्यसको लागि यसको प्रभावकारिता बढ्नु पर्यो र सँगसँगै यो गठबन्धन भनिसकेपछि सन्तुलित किसिमबाट सबै गठबन्धनका सहयात्री दल, खास गरेर नेपाली कांग्रेसको जुन दृष्टिकोण छ, हाम्रा भनाइहरू छन्, नियुक्तिका कुराहरू छन्, हामी प्रोफेसनल मान्छेहरू चाहिँ आउँ भन्छौँ। पार्टीप्रति व्यक्तिप्रति लोयल मान्छे हामीले खोजिरहेको छैन। यस विषयमा पनि प्रधानमन्त्रीजीको चाहिँ विशेष संवेदनशीलता आवश्यक छ, यसलाई चाहिँ गम्भीरता साथ लिन आवश्यक छ भन्ने मलाई लागेको छ। यति भनेर अन्त्यमा म के भन्न चाहन्छु भने, सबै ठाउँ म एउटा भन्ने गरेको छु, बीपीले भन्नुभएको थियो, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ भनेर भन्नुभएको थियो। जसले सत्य बुझ्या छ, यथार्थ बुझ्या छ, उनीहरू चुप लाएर बस्यो भने जसले मिथ्या प्रचार गरिरहेछ, झुटो बोलिरहेछन्, थुतुनो चलाउने भनेकै झुटो बोल्ने, नचाहिने कुरा गर्ने, त्यो नै सत्य हो जसरी चाहिँ समाजमा स्थापित हुन्छ। त्यस हुनाले हामी जो नेपाली कांग्रेस सत्यको पक्षमा उभिएका छौँ, हामी चुप हुनु भएन। सामाजिक सञ्जालमा जो सक्रिय हुनुहुन्छ त्यहाँ सक्रिय हुनु पर्यो, आम नागरिकको बीचमा आफ्नो कुरा लिएर जानु पर्यो। अहिले के भइरहेछ भने हामीले आपसमा मात्रै कुरा गरिरहेछौँ, आम नागरिकमा गइराखेका छौँ। आम नागरिकमा व्यक्तिगत कुरा लिएर होइन, म ठुलो फलानु सानो भनेर होइन, नेपाली कांग्रेसकोले गरेका काम, गरिरहेको काम र गर्ने काम लाई गर्वका साथ कलेक्टिभली हामी गयौँ भने यो मिथ्या प्रचार जुन भइराखेको छ सामाजिक सञ्जाल सुनियोजित रूपमा गरिराखेका छ, निरन्तर गरिराखेका छ, त्यसले गर्दा आम मान्छेहरू पनि भ्रमित हुन थालेका छ। आज हेऱ्यो त्यही छ, भोलि हेऱ्यो त्यही छ, त्यही पो हो कि जस्तो लाग्न थालेको छ उनीहरूलाई। त्यसलाई चिर्न जरुरी छ। कलेक्टिभली हामी चाहिँ 8 लाख त सक्रिय सदस्य नै भन्छौँ। ल 8 लाख नभए पनि सबै अलिक बढाइ चढाइ गरे होला, 5 लाख त होला। 5 लाखमा सामाजिक सञ्जालमा सक्रिय हुने 2 लाख 1.5 लाख 1 लाख त होला। 1 लाखले ल्याउ त सामाजिक सञ्जालमा आफ्नो कुरा कलेक्टिभली भन्न थालौँ त यो मिथ्या प्रचार गर्नेहरू भागाभाग हुन्छ। यति कुरा पनि हामी नगर्ने अनि एकअर्कालाई कुरा काट्दै, एकअर्कालाई बथुवाई गर्दै, फलानु त खराब म मात्रै ठिक भन्दै हिँड्ने हो भने हामीलाई धेरै ठुलो चुनौती आउने दिनमा आउनेवाला छ।
पार्टी सभापति शेरबहादुर देउवाले केही बोलेनन्, तर प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले पनि मूल भ्यालुजहरू, कोर भ्यालुजहरू, नेपाली कांग्रेसको कोर भ्यालुजहरूमाथि एमालेबाट प्रहार भएको यो अवस्थामा पनि नेपाली कांग्रेसको मूल नेतृत्व चुपचाप मुखदर्शक भएर बसेको भन्दै असन्तोष व्यक्त गरे। शेरबहादुर देउवाले प्रारम्भमै आफ्ना धारणाहरू राखे, तर उनले अन्य नेताहरूका धारणा सुनेनन्, आफ्नो धारणा राखे र बीपीको विचार आज पनि सान्दर्भिक छ भनेर उनी विदा भए। तर डाक्टर शेखर कोइरालाले कांग्रेसको नेतृत्वले यसमा आफ्नो स्पष्ट धारणा राख्न आवश्यक छ भनेर आफ्नो अभिव्यक्ति दिएका थिए।
नेपाली कांग्रेसको कोर भ्यालुजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कांग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएन? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापति किन हेरेन उनले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने, हाम्रो पनि गल्ती छ। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कांग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन, यो कुरा हामीहरूले बुझ्न जरुरी छ। जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीहरूलाई। दोस्रो कुरा, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कांग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ। र सबैभन्दा गम्भीर विषय, संवैधानिक परिषदमा जसरी राष्ट्रसभाले पास गरेको छ त्यो अगर राष्ट्रपतिजीले छाप लगाइदिनु भयो भने संविधानको स्पिरिट मर्छ। प्रधानमन्त्री र एकजना सदस्य बसेर जे पनि गर्न सक्ने भयो भने जोसुकै प्रधानमन्त्री हुन्, अहिले कल्पना नगरौँ, अहिले नेपाली कांग्रेस एमालेको प्रधानमन्त्री हुनुहुन्छ, तर भोलि हाम्रै प्रधानमन्त्रीज्यू हुनुभयो भने पनि यो कुरा गलत हुन्छ भन्ने कुरा हामीहरूले भन्न सक्नुपर्छ। संविधानको स्पिरिट त के हो भन्दाखेरि संवैधानिक परिषदमा जुन व्यक्तिहरू हुनुहुन्छ तिनीहरूले बेइमानी गर्दैनन्, छलफल गर्छन्, मिलाउँछन्, कुरा गर्छन् अनि सबैलाई सिनियर मान्छेहरूलाई ल्याउँछन् भनेको। तपाईँलाई बताउँ के भयो, लोअर हाउसले माने प्रतिनिधि सभाले पास गर्यो, हामीहरूले पास गर्यौँ, अप्पर हाउसले त्यसलाई परिमार्जन गरेर पठायो, हामीहरूले 2 दिन रोक्यौँ अनि नेपाली कांग्रेसको चिफ विपले विप लगाउनु पर्यो अनि हामीहरूले उपाय छैन, हामीसित विप लागिसकेपछि हामीले गर्नै पर्छ। अब कुन विषयमा हामीहरूले गर्ने, कुन विषयमा नगर्ने, किन विप लगाएको भन्ने कुरा हामीहरूले गर्ने, प्रश्न गर्ने कि नगर्ने यो मुद्दा यो त खैर कोर्टमा जान्छ जान्छ, त्यति कुरा नेपाली कांग्रेसका चिफ विपलाई थाहा छैन, लगाउनु हुन्थ्यो विप। यो सिरियस अत्यन्त गम्भीर विषयहरू छ। यो विषयहरूले गर्दा नेपाली कांग्रेसको मुटुमा, कोर भ्यालुजमा एमाले हामीहरूलाई एट्याक गरिरहेका छ, हामी चुपचाप लागेर बसिरहेका छौँ। बीपी भएको भए के गर्नुहुन्थ्यो त भन्दाखेरि यो कुराहरू स्वीकार्नुहुन्न थियो आज, त्यो बुझौँ। निर्वाचन छ, गरौँ, प्रधानमन्त्रीले जे भन्नुभयो त्यही मानौँ, प्रधानमन्त्रीज्यूले जे भन्नुभयो त्यही मानौँ भनेर हिँड्नुहुन्न थियो। संवैधानिक परिषदमा त्यसरी हुँदैन थियो। भूमि सम्बन्धी विधेयक आयोगमा जान्थ्यो। भ्रष्ट मन्त्रीहरू भूमि सम्बन्धी उसमा मन्त्री, एकजना मन्त्रीले राजीनामा दिनुभयो, अझ बाँकी हुनुहुन्छ। हामी कति लाछे भइसकेका रहेछौँ नेपाली कांग्रेसका साथीहरू। कास्कीको एमालेको जिल्ला समितिले मन्त्रीले राजीनामा दिनुपर्छ भन्छ, हामी चुप लगाएर बसेका छौँ। योभन्दा लाछे पनि के हुन्छ हाम्रो? नेपाली कांग्रेस विचारमा कमी छैन, तर नेपाली कांग्रेसको कोर भ्यालुजमा जबसम्म हामी अड्दैनौँ तबसम्म यस्ता समस्याहरू आइरहन्छ। यी समस्याहरूको निराकरण नेपाली कांग्रेसको नेतृत्ववर्गले गर्न जरुरी छ। म त सभापतिजी जानुहुन्न भनेरै बस्नु होला भन्ठाने थिएँ, तर बस्नु भएन, अब त्यो उहाँको जरुरी कामले जानुपर्ने भयो। त यो कुराहरूलाई हामीहरूले मनन गर्न जरुरी छ।
दर्शकवृन्द, यो विषयमा हामीले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई पनि जिज्ञासा राखेका छौँ। पार्टीका नेताहरूले यो सरकारको औचित्य नै समाप्त भइसक्यो, गठबन्धन अब ढल्नै आँटेको छ भन्ने कोणबाट प्रतिक्रिया दिँदै गर्दाखेरि तपाईँलाई मन्त्रीको रूपमा कस्तो लागेको छ, यो सरकारको औचित्य समाप्त भएको हो भनेर हामीले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई जिज्ञासा राखेका छौँ। प्रदीप पौडेलको जवाफ यस्तो छ। मन्त्रीज्यू, आजको कुरा सुन्ने हो भने पार्टीका महामन्त्री विश्वप्रकाश शर्माको कुरा सुन्दाखेरि, चाहे तपाईँको पार्टी प्रवक्ता प्रकाश शरण महतको कुरा सुन्ने हो, चाहे तपाईँ डाक्टर शेखर कोइरालाको कुरा सुन्नुहुन्छ भने उहाँहरूले यो सरकारको औचित्य समाप्त भइसकेको छ, काम छैन, हाम्रा मन्त्रीहरू टुलु टुलु हेरेर के बसिरहनु भएको छ भन्ने सम्मको प्रश्नहरू उठाइरहनु भएको छ। तपाईँलाई के लाग्छ, यो सरकारको औचित्य समाप्त भइसकेको हो?
भने सरकारमै बसेको व्यक्तिले औचित्य समाप्त भयो भनेर चाहिँ भन्न सक्दैन होइन। अब सरकारले एकदमै धेरै चाहिँ औचित्य नै समाप्त हुने गरी त्यस्तो कमजोर पर्फर्मेन्स भएको भन्ने त मलाई लाग्दैन। अपेक्षा अनुसार चाहिँ हुन सकेन। खास गरी अपेक्षा बढी किन छ भने कांग्रेस र एमाले मिलेको कारणले। त्यसले चाहिँ नीतिगत परिवर्तनका विषयहरूलाई पनि स्वाभाविक बनाउन सक्छ, सम्भव बनाउन सक्छ, कानुनी परिवर्तनका विषयहरूलाई पनि स्वाभाविक र सम्भव बनाउन सक्छ। आजसम्म हामीले जे व्यतिथि ठानेका छौँ त्यसलाई अन्त्य गर्नका निम्ति पनि पहल गर्न सक्छ। त्यो आक्रामक ढङ्गबाट ती विषयहरूलाई समाधान गर्ने गरी गएन भन्ने कुरामा म पनि सहमत छु। तर एकदमै फितलो भयो, गर्नै केही सकेन, औचित्यतै छैन भन्ने स्थिति छ जस्तो चाहिँ मलाई लाग्दैन।
कांग्रेस बढी निरीह भयो भने नेकपा एमाले भित्र पनि त्यत्तिकै जुङ्गाको लडाइँ छ, त्यत्तिकै टकरावको स्थिति छ। विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन दिने कि नदिने भन्ने विषयमा बहस चलिराखेकै छ। 70 वर्षे हदम्याद यथावत राख्ने अथवा हटाउने भन्ने विषयमा त्यहाँ छलफलहरू छ। यद्यपि अध्यक्ष प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले पेलेरै लगेको अवस्था छ। अहिलेसम्मको अवस्था दुई कार्यकालभन्दा थप पार्टीको नेतृत्व गर्न पाउने कि नपाउने भन्ने विषयको बहस छ। यद्यपि अब बहस धीमा हुँदै गइसकेको छ, त्यसमा पनि केपी शर्मा ओलीले पेलेर लगेको अवस्था छ। जे होस्, बहस यसरी अगाडि बढिराखेको छ। यो अवस्थामा गठबन्धन कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। यद्यपि चाहे भूमि विधेयकको विषयमा भूमि मन्त्री निकै धेरै दौडधुपमा छन् काङ्ग्रेसका नेताहरूलाई यही फास्ट ट्र्याकमा अगाडि बढाउँ, यसमै सहमति गरौँ भनेर, तर काङ्ग्रेसीहरूले स्वीकार गरेका छैनन्। कांग्रेस महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूले यसरी भूमि विधेयकलाई जस्ताको त्यस्तै लैजान मिल्दैन, यो समितिमा लैजानुपर्छ र व्यापक छलफल हुनुपर्छ र संशोधनसहित जानुपर्छ भनेर अडान राखेका छन्। अनि कुलिङ अफ पिरियडमा एमाले एकातिर, कांग्रेस अर्कोतिर हुने र कङ्ग्रेसले विपक्षीहरूको सहयोग लिएर निजामती सेवा विधेयक पारित गर्नुपर्ने अवस्था सिर्जना हुने अवस्था, राजनैतिक परिस्थिति त्यस्तो देखा परेको छ। यो अवस्थामा अब गठबन्धनको भविष्य के हुन्छ त्यो हेर्न बाँकी नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ होस्। नमस्कार।